यदि चुनावपछि कुनै पार्टीले बहुमत ल्याएन भने प्रधानमन्त्री कसरी बन्छ? सरकार ढल्यो भने तुरुन्तै चुनाव हुन्छ कि अर्को उपाय पनि छ? नमस्ते, म अर्जुन देवकोटा, कक्षा 12 सामाजिक अध्ययन तथा जिवनाेपयागि शिक्षा को तयारी गरिरहनुभएका भाइ बहिनीहरूका लागि त्यही प्रसङ्गमा आज मैले संघिय सरकारको गठन प्रक्रिया, नेपालको संविधान 2072 को धारा 76 मा के छ, त्यसलाई कानुनी शब्दहरूभन्दा व्यवहारिक रूपमा विद्यार्थीले कसरी बुझ्छन् र कसरी उत्तर लेख्छन् भन्ने प्रसङ्गलाई लिएर आएको छु। यदि तपाईहरूलाई यो भिडियो मनपर्छ भने हेरिदिनुहोस्, सुनिदिनुहोस् र नोट चाहिँ लेखिदिनुहोस् विद्यार्थी भाइ बहिनीको लागि। यिनी सबै प्रक्रिया जो अहिले मैले प्रश्न राखेँ, यो सबै प्रक्रियालाई संविधानको धारा 76 ले स्पष्ट पार्छ। संघिय सरकार गठन प्रक्रियाको विशेष रूपमा धारा 76 मा उल्लेख छ। यो धारा 76 भनेको सरकार बन्ने सिँढी हो। सिँढी हुन्छ नि खुड्किला है, एउटा असफल भयो भने अर्कोमा लम्किन्छ, अर्को सिँढी चढ्छ। त्यसरी अगाडि बढ्ने एउटा स्टेप बाई स्टेप अगाडि बढ्ने सिँढी हो। यसरी बुझ्नु पर्यो। धारा 76 को उपधारा 1 मा बहुमतको सरकार भनिएको छ। तपाईले यो पोइन्ट सम्झिनुहोस्, बहुमतको सरकार सम्झिनुहोस् ल। प्रतिनिधि सभामा स्पष्ट बहुमत पाएको दल, त्यस दलको नेतालाई प्रधानमन्त्री नियुक्त सबैभन्दा सजिलो र पहिलो विकल्प हो यो। जस्तै 275 सिटमध्ये 138 सिट ल्याउने दलको नेता प्रधानमन्त्री बन्छ, धारा 76 को उपधारा 1। अब धारा 76 को उपधारा 2 मा गठबन्धन सरकार भनेको छ। यो व्यवहारिक शब्द है, प्रयोग गर्नुहोस्, गठबन्धन सरकार। यो गठबन्धन सरकार भनेको चाहिँ कुनै दुई दलको बहुमत छैन कसैको पनि, दुई वा दुईभन्दा बढी दल मिलेर बहुमत बनाउँछन्, राष्ट्रपतिले प्रधानमन्त्री नियुक्ति गर्छन्। जस्तै एउटाको 100 आयो, अर्कोको 38 आयो, 138 पुर्याए, बहुमत बनाए र सरकार गठन भयो। यो बहु गठबन्धनको सरकार। तेस्रो छ सबैभन्दा ठुलो दल, यो धारा 76 को 3 मा छ। गठबन्धन पनि बन्न सकेन, सबैभन्दा ठुलो दलको नेतालाई प्रधानमन्त्री बनाइन्छ र 30 दिनभित्र विश्वासको मत लिनु अनिवार्य छ। विश्वासको मत नलिए सरकार ढल्छ है, बुझ्दै जानुहोस्। 76 को 5 मा के लेखेको छ भने संसदको समर्थन सहितको व्यक्ति, कुनै दलको नेताले मात्र होइन कि समर्थन जुटाउन सक्ने कुनै पनि सांसद प्रतिनिधि सभामा बहुमत देखाउने यदि दाबी पेश गर्छ भने त्यो प्रधानमन्त्री बन्न सक्छ। भन्नुहोस्, यो अन्तिम प्रयास हो, यसपछि विकल्प सकिन्छ। चारवटा विकल्प छन्, बहुमतको सरकार,
मारिहाल्छु मम्मीले बोलाउनु भयो अरे मलाई।
ल,
बाबा यता हान्नु न।
त्यसपछि गठबन्धनको सरकार, त्यसपछि संसदमा सबैभन्दा ठुलो दलको नेता, त्यसपछि संसदबाट बहुमत जुटाउन सक्ने व्यक्ति। पहिलो स्टेप नभए दोस्रो, दोस्रो नभए तेस्रो, तेस्रो नभए चौथो, र अन्तमा यो चारवटै प्रक्रियाबाट सरकार बन्न सकेन भने प्रतिनिधि सभा विघटन हुन्छ र पुनः फेरि निर्वाचन हुन्छ। यसरी बुझ्नुहोस् र यसरी लेख्नुहोस्। अब सबै कानुनी शब्दहरू धेरै प्रयोग गर्न सकिँदैन, व्यवहारिक रूपमा यसरी पुर्याउनुहोस् है त। यसरी लेख्न सक्नुभयो भने तपाईले आफ्नो पुरा नम्बर प्राप्त गर्न सक्नुहुन्छ। हस्, नमस्ते, कक्षा 12 को लागि।